पाहुनालाई मासु त खुवाउनु पर्यो, साग खानुपर्छ। टक्कै बटरफ्लाई डिजाइनमा मासु छोपेर खाजा खान्छु म। गाइज एउटा कुरा थाहा छ, जाडो महिनामा सबभन्दा मेन प्रब्लम भनेको यो कपाल हो कि है। कस्तो दामी सिल्की बनाएर राख्छु अब एकछिनपछि नुहाएपछि होइन, बेलुका सुत्ने बेलामा चाहिँ अनि टोपी सोपी लगाइन्छ, कपाल यसरी घुम्नु ओढिन्छ नि त, अनि त्यसपछि कपालको हरिबिजोग मेरो मात्रै कि तपाईँहरूको नि हुन्छ। एनिवे welcome छ सबजनालाई है। गाइज म चाहिँ मेरो किचनमा छु है, भात बसालेछु भर्खर, अहिले भर्खरै उठेर आएर टक्क मैले सुरुमा भात बसालेँ, यहाँ भात पाक्दैछ होइन। एन्ड आज मैले के के बनाउन तयारी गरेको छु, यो साग फ्राई गर्नु छ होइन, अनि त्यसपछि दाल पकाइभएको छु, एन्ड मुलाको अचार पनि के यसरी केही है कस्तो दामी बनाएर राखेको छु। अचार दिइहालौँ न होइन, यस्तो हुन्छ। मुलाको अचार पनि रेडी भइसक्यो। अब मेरो कति धेरै काम छ त गाइज थाहा छ आज भनिदेऊ। मैले बढाल्दै थिएँ कि खास छैन नि, म त्यसपछि भित्र यो लाइन गएको थियो, लाइन आएको भएर दुक्कुर्दै गएको कि मोबाइल लिनलाई। अब टक्क यो सबै चटचुट्ट बढाल गरेर अनि सबभन्दा पहिला मलाई भाँडा झ्याउ लाग्छ कि भाँडा निकाल्छु। माझ्नलाई भाँडा कति छ गाइज म देखाइदिन्छु तपाईँहरूलाई, मेरो कति हो भाँडा माझ्नलाई। गिलासहरू उ त्यो सबै लगाएर अब मैले भाँडा माझ्नुपर्छ अब होइन। भित्र किचन सफा गरेर भ्याइसकेको छु। एन्ड मैले अब यति धेरै चिजहरू पकाउनु छ नि त। ए यो चाहिँ मेरो आगो फुक्ने चुलो हो क्या, दाउराहरू छ है। एन्ड आज म चाहिँ यहीँ पकाउँछु चुलोमा के, भित्र ग्यासमा दाल बनाइभएको छु मैले। अब यहाँ चाहिँ मैले चाहिँ किनकि ग्यास पनि जोगाउनुपर्छ, अनि आगोमा फुकेको खानेकुराहरू पकाएको पाहुनाहरूलाई खुवाउँदाखेरि मिठो पनि हुन्छ कि, टेस्टी हुन्छ कि। मैले मेरो साथीहरू आउँदा यताउता गर्दा म लगभग आगोमै पकाइदिन्छु कि मलाई यस्तो कुरामा अल्छी लाग्दैन है। बाहिर पनि म खत्रै काम गर्छु, अल्छी गर्दै गर्दैन होइन। अब यो वर्ष म त I mean केही समयपछि म बाहिर पनि मेरो इभेन्टहरू छैन, त्यसपछि बबाल हुनेवाला होइन। हजुरलाई म खतरा रमाइलो गराउँछु गाइज होइन। मैले सब होइन प्याज काटेर ल्याइरहेको छु। थोरै सागमा मैले प्याज हाल्छु होइन। सरी यार, साग ल्याउने बिर्सेछु फेरि। कराई बसालेको छु, तेल हालिसकेको छु, थोरै जिरा पनि पड्काइभएको छु मैले त्यहाँ। साग भन्ने चिज खानुपर्छ ओके, सबजनाले हेल्दी आफ्नो हेल्थको लागि पनि साग खानुपर्छ, चाहे जेसुकै साग होस्, रायो साग, फापर साग, सागै साग है। यति धेरै देखे पनि अहिले गल्दा फेरि यति हुन्छ कि फेरि। एन्ड है गाइज, मैले चाहिँ सागमा चाहिँ नुन हाल्ने बानी छैन ल, यत्तिकै सागमा अटोमेटिकली नुनिलो हुन्छ, यसमा धेरै चिजहरू हालेर खान नराम्रो पनि हुन्छ। मैले भन्थेँ नि यति धेरै थियो, यतिकति भन्दा भएन। एनिवे यस्तो मिठो बास्ना आएको छ, साग पनि रेडी भयो। अब पालो के को भन्दा चाहिँ अब पाहुनालाई मासु त खुवाउनु पर्यो, के को मासु खुवाउने? एकैछिनमा गाई चाहिँ म मासु आज के को बनाउँदैछु होइन, आइटम त बनाउनु पऱ्यो नि, मासुको दुईवटा आइटम बनाउँछु होला मेबी। फ्रिजमा के के छ हेरौँ है मेरो। ओहो तल आलु काटेर राखिएको रहेछ, यो मुला भयो सलादमा हाल्छु, काँक्रो छ यसलाई पनि सलादमा हाल्छु अहिले म। एन्ड त्यसपछि यो लोकल राँगोको मासु है गाइज, यो लोकल राँगोको मासु, यो हड्डी छाला एकातिर छ होइन, हड्डी छाला एकातिर छ। यो चाहिँ टोटल्ली मासु। यानि कि आज चाहिँ म मेरो घरमा आउने पाहुनाहरूलाई चाहिँ म चाहिँ आज लोकल राँगोको मासु स्पेसल बनाएर खुवाउँदैछु गाइज। सो अब म मासु पकाउने तयारीमा लाग्छु है गाइज। हाम्रो अचानक यहाँ छ कि बाहिर राखेको छु मैले। अब यो मासु फेरि काट्नुपर्छ एकदमै साट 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 होइन।
मासु पनि काटेर रेडी गरिसकेँ मैले होइन। अब मैले चाहिँ प्याज एन्ड टोमेटो काट्नेछु अनि लसुन मसलामा चाहिँ मैले के के हाल्छु अहिले एकछिनपछि देखाउँछु। मसलामा चाहिँ होइन लसुन, अदुवा, खुर्सानी, जिरा, धनियाँ अनि त्यसपछि यो टिमुर ब्ल्याक पेपर होइन, यसलाई युज गरेछु। यस्तो मिठो हुन्छ कि यहाँ। लारे नानी केसी माया लाग्छ तिम्रै बेसी नहुने रहेछ र। अब म चाहिँ फाइनली मासु पकाउन तयारी भइसकेको छु। है कराईमा प्याज फ्राई गरिसकेँ, मसला रेडी भइसक्यो एन्ड टोमेटो रेडी भइसक्यो। अब जस्ट मासु रेडी हुने बाँकी छ गाइज होइन। अब यो मासुलाई चाहिँ लगभग केही समय मजाले भुट्नुपर्छ रातो हुने गरेर है। गाइज मासुको महँगो बास्ना आइसक्यो होइन। अब मैले यो टोमेटो काटेर राखेको छु एन्ड त्यसपछि मैले चाहिँ पहिले सुरु हेरमै ओहो यार डढेछ क्या, ओहो my God, केही हालेको छैन गाइज अहिलेसम्म मैले मासुमा। अब यसरी रातो भयो नि त सबै मासु होइन। अब बल्ल हाल्ने कि मैले यहाँ चाहिँ के के हाल्छु भन्दा यो बेसार भयो एन्ड यो मिक्स मसला एन्ड नुन, थोरै चुक अमिलो हाल्छु म, किनकि मासुलाई म ग्रेभी बनाउँदैछु। यो चाहिँ सबभन्दा पहिला म लसुनको पात हो कि यो है, एकदमै मासुलाई टेस्टी बनाउँछ कि यसले। ल हेरौँ है, यस्तो टेस्टी बनाउँछ यसले एन्ड ग्रेभी बनाउन नि यसले हेल्प गर्छ एकदम छ नि होइन। अनि त्यसपछि हुन्छ नि के के हुन्छ, टमाटर समाटर सब हाल्दैछु नि गाइजी, कस्तो दामी देखिसकेको। अब मैले चाहिँ पिनेको मसला पनि हालिदिन्छु कि, ग्रेभी हुन दिनुपर्छ, त्यही पनि हालिदिएँ ल। अनि कुरो हुन्छ भने यहाँ यति मिठो बास्ना बनाउँछु। अनि गाइस यो चाहिँ उसो वन धनियाँ हो। अब यसलाई मासु पाक्ने बेला यसो पाकिसकेपछि यसरी माथिबाट हाल्दैছি, एकदम मिठो बास्ना आउँछ। अहिले अब अहिले खाना अहिले कतिखेर आउनुहुन्छ। एन्ड यो चाहिँ मसँग हरियो साग छ है, यो सागलाई चाहिँ मैले चाहिँ जस्ट यसरी मासु छोपेर यसरी मासुलाई छोपेर अब पाक्यो होइन। यसरी ल्याएर मैले राखिदिएँ, एकदम पनि रेडी भयो। सेट, यो मासु भयो, यो साग भयो, यो दाल अनि भात पनि लगभग पाकिसकेछ। एन्ड अब अनि अचार पनि त राख्दिनँ होइन, अचार पनि रेडी भइसक्यो। अब सलाद हेर्नुहुन्छ गाइस, ट्यान ट्यान ल सलाद समेत मैले यस्तै यहाँ चाहिँ मसँग धेरै आइटम थिएन, प्याज अनि काँक्रो अनि यो मुला, त्यसपछि साग। यी सागलाई यसो गरेर चाहिँ टक्क बटरफ्लाई डिजाइनमा चाहिँ यो साग चाहिँ हरेक चिजमा राख्नुपर्छ किन यसले राम्रो गर्छ। एन्ड यो आइटम पनि रेडी भयो। अब केही छ बनाउनु, अब केही छ र, केही छ र आफूलाई बनाउन यार यस्तो ध्वस्त भयो, अब नुहाउनु पर्छ अब है। अब म एकचोटि नुहाउँछु। गाइस मैले भनेको थिएँ नि यो कपाल अब यो नुहाएँ होइन, सिल्की हुन्छ। अब भोलि आज फेरि बेलुका सुतेपछि हालत त्यस्तै हुने त। एनिवे आजलाई पासपोर्ट साइज मात्रै नुहाएँ म, तर हप्ताको सातै दिन त यो त टाउको त नुहाउनै पर्छ मलाई होइन, चाहे बिहान होस् चाहे बेलुका होस् म नुहाएकै हुन्छु। एन्ड शरीर चाहिँ हप्ताको 4 दिन चाहिँ म नुहाउँछु, जाडोमा चाहिँ गर्मी महिना त डेली नुहाउँछु। अब मेरो खानेकुराहरू त सबै रेडी भइसक्यो होइन, तर मलाई चाहिँ भोक लागिरहेछ कि म चाहिँ भुटुवा छ क्या, राँगोको भुटुवा, अनि यो राँगोको यस्तो भुटुवा हुन्छ कि यो राँगोको भुटुवालाई अब यसरी काटकुट गर्छु। यसरी काटकुट गरेर चिउरासँग मोलेर चाहिँ मलाई खाजा बनाउँछु। अनि पाजुहरू आएपछि अजाहरू आएपछि सँगै बसेर खान्छु म चाहिँ खाना चाहिँ। सो स्टे वाचिङ है। फाइनली गाइज होइन, मेरो खानेकुरा यस्तो रेडी भइसक्यो, सबै कुरा चाख्न पनि हालेको छु मैले होइन, अचार, साग अनि यो अर्को फ्राई अनि भुटुवा अनि चिउरा। ओ my God. अब एकछिन बसेर यो खाजा खान्छु म, भोक पनि लागेको छ नि त।
अन्त अझै दिन जाने बेलुका हुन्छ।
के
पर्दाले राम्रो देखिन्छ नि।
मेरो बटरफ्लाई चरा जस्तै भएछ क्या आज यो।
होइन, चरा जस्तै।
ल तताउनु, ल तताउनु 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 तताउनु। ए मल्जु यता हेर्नु ल।
होइन।
ए मल्जु ल, मल्जु यता हेर्नु ल। ए पाजु ल, अच्छा ल ओके ल। सलाद।
अनि लिएर नानीलाई लिएर आऊ भनेको मजुलाई म आउँदिनँ
मसँग आउँथ्यो नि त्यो, फेरि त्यो एक्लै हुन्छ फेरि।
हजुर एकदम गुड गुड भेरी गुड।
आज खाना कस्तो थियो भन्नु न।
भान्जाले भन्नु मिठो नभए नि नमिठो भयो भने मिठो एकदम।
मिठो भयो भन्छ नि त।
भान्जाले भान्जा भान्जी घरमा मिठै भन्नुपर्छ कि नमिठो भयो।
गाई चाहिँ 8:30, 9 बजी, 9 बज्न लागिसक्यो।
हजुर
हामी अब सबैजना फ्यामिलीभित्र बसिसकेका छौँ।
हजुर
मल्जु आज पहिलोचोटि हाम्रो घर बस्नुभयो है, पाजु पनि मल्जु
हजुर हजुर।
हजुर हजुर
पनि पहिलोचोटि बस्नुभयो। आज खाना कस्तो थियो भन्नु त?
ए एकदम मिठो थियो।
मैले आज दुःख गरेर भ्लग बनाएको छु कि, खाना पकाएको भ्लग बनाएको थिएँ, अनि मैले सोध्छु भनेको छु कि लास्टमा खाना कस्तो भयो भनेर सोध्छु भनेर मैले भ्लग बनाइरहेको छु कि त्यही भएर।
भान्जाले
सो गाइज होइन, आज होइन ओके, अब हाम्रो चाहिँ सबै तयारी भइसकेछ।
एकदम राइट राइट छ कि भान्जा खुसी लाग्यो दुःख सुख भान्जा।
पाजु अरू त घर जानुभयो। एन्ड आज होइन यहाँ सबै बेडहरू पनि रेडी भइसकेछ। अब चाहिँ म पनि सुत्छु, अब एकछिन फ्यामिलीसँग कुरा पनि गर्छु। सो गुड नाइट गाइज होइन, so stay watching, keep loving, keep watching guys. I love you all, good night.